बिचरा भुन्टीले आफ्नो श्रीमानलाई कति धेरै माया गर्छिन्। श्रीमानले दिएका विभिन्न समस्याहरूलाई भुल्दै आफ्नो श्रीमानलाई म यहाँ छु भनेर खबर गरिदिन हुन विनम्र अनुरोध भन्दै आफ्नो दाइ र ससुराबालाई अनुरोध गरिरहेकी हुन्छिन्। तर पनि अझै केही कुरा चेताउनु छ, केही कुरा अझै यसले बुझेको छैन। श्रीमतीलाई कति माया गर्नुपर्छ भन्ने कुरा उसलाई थाहा छैन। श्रीमती यति सोची घरमा हुँदाहुँदै अरू केटीसँग बोल्दै हिँड्ने यसले व्यवहारिक बुझेकै छैन। यसलाई अझै धेरै सताउनु पर्छ बुहारी भन्दै ससुराले सम्झाउँछन्। र सुकुमाया नानीको कुरा अनुसार हो भने धेरै उहाँले खबर नगरिन्जेलसम्म हामीले केही पनि गर्न मिल्दैन बुहारी, तिमी आफ्नो कोठामा गएर आराम गर भन्दै हुन्छन्। यता भूपेन्द्र ससुरालीमा कुटाइ खाने हो कि या भन्दै डराउँदै, तर पनि ससुरालीले लाठी र मुङ्ग्रो देखाए पनि ज्वाइँलाई हात भने पक्का पनि हाल्दैनन् होला। र यता टोकले पनि धेरै रिसाएका छन् ज्वाइँसँग, तर टोकलेले पनि आफ्नी श्रीमती पूर्णिमालाई सहरमा एक्लै छोडेर पूर्णिमा पनि पागल झैँ बनेर हिँडिरहेकी छिन्। र अब भूपेन्द्र र भुन्टीको भेट पक्का पनि हुनेछ र उनीहरूको माया प्रेम र भुन्टीलाई कहिले दुःख नपाएको नदिएको र सधैँ भुन्टीलाई सुख भएको हेर्न चाहन्छौँ। र ती पापी सासू र नन्दलाई चाँडोभन्दा चाँडो गाउँ पठाएर भुन्टीलाई सहर लगेको हेर्न चाहन्छौँ। र तपाईहरूलाई हामीले बनाएको रिभ्यू के कस्तो लाग्छ तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनुहोला। तपाईँको दिन शुभ रहोस्।